नाउनसँग जोडिएको विषयवस्तुलाई कसरी बुझ्न सकिन्छ र कसरी प्र्याक्टिस गर्न सकिन्छ भन्ने विषयमा थोरै तपाईहरुलाई आज म पढाउन गइरहेको छु। यो कोरियन भाषामा हामीले नर्मल्ली एउटा फर्मलमा अनि एउटा इन्फर्मलमा दुईटा ट्रिकबाट हामी पढेका हुन्छौँ र कुन चाहिँ इम्पोर्टेन्ट हुन्छ सर भनेर नसोध्नु होला, दुईटै इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीले फर्मलमा हो भन्नु पर्यो भने वा इन्फर्मलमा हामीले हो भन्नु पर्यो भने है, जस्तो हामीले नाउन प्लस इम्निदा यो भनेको नि हो, यानि कि त्यो एन्सर दिने बेलामा हो। नाउन प्लस इम्निका, यदि इम्निका भनेको पनि हो, तर हामीले यसमा क्वेसनमा हुन्छ भन्ने बुझ्नु। सकेसम्म आवाज कम गर्नु होला, सोधेको बेला मात्रै भन्नु। यहाँ हामीले यो चाहिँ हामीले फर्मल ट्रिकमा पढेको, फर्मलमा पढेको, यो हामीले के पढेको, फर्मलमा पढेको है। सो यहाँनिर हामीले हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी भयो। यदि तपाईँले हाक्सेङ इम्निका, हाक्सेङ इम्निका यानि कि विद्यार्थी हो, विद्यार्थी हो भनेर क्वेसन सोध्यो। ने, ने हजुर, हाक्सेङ इम्निदा, हाक्सेङ इम्निदा हजुर, हजुर विद्यार्थी हो। हेर्दै जानु, साइटक भन्दा पनि कुरा बुझ्नुभयो भने राम्रो। अहिले कुरा बुझ्ने टाइममा छौँ हामी। हो, त्यसै गरी हामीले क्योसा, क्योसा इम्निका, क्योसा इम्निका प्रोफेसर हो, प्रोफेसर हो। ने, ने क्योसा इम्निका भनेको क्वेसन, इम्निदा भनेको एन्सर हो भन्ने बुझ्नु। ने भनेको हजुर, भनेको अ, ये भनेको पनि हजुर। यो तिनवटा कुरा भन्छु पहिला। भनेको अ खानमालमा तल्लो भाषामा, ये भनेको हजुर नोफिमालमा उच्च आदरार्थीमा, ने भनेको पनि हजुर, यो एसामाल सामान्य आदरार्थीमा हुनेछ। हो, त्यसै गरी यो अहिलेसम्म हामीले फर्मलमा पढेका छौँ हो भन्ने भने अब यसैलाई हामीले इन्फर्मलमा पढ्छौँ। हेर्नुहोस् है त। ओके, इन्फर्मलमा नाउन प्लस सबैले बोल्नुहोस् त, ये यो, ये यो, ये यो, ये, ये, ये यो, सबैले एउटै आवाजमा ये यो, ये यो। हो। अब यदि त्यो नाउन चाहिँ भवेल इन्डिङमा आएको छ भने ये यो, यदि त्यो नाउन कन्सोनेन्ट इन्डिङमा आएको छ भने इए यो है। ओके, त्यसो भएदेखि यो ह प्लस आ हा ग तल हाक्सेङ, यो हाक्सेङ भनेको ङ भयो, ङ अ आयो भने भवेल, ङ आयो भने कन्सोनेन्ट। अब यो हाक्सेङ भनेको छ विद्यार्थी, अब के लाउनु हुन्छ यसमा? हो, इए यो, हाक्सेङ इए यो, हाक्सेङ इए यो के हो? विद्यार्थी हो। चाहे त्यो तपाईँ क्वेसन गर्नुहोस् चाहे त्यो एन्सर गर्नुहोस्, त्यो एउटै हो है। क्वेसन गर्नुभयो भने वाट गरेपछि सक्यो। यदि यसै कुरामा यदि तपाईँले हाक्सेङ इएयो, हाक्सेङ इएयो भनेर यदि गर्नुभयो भने विद्यार्थी हो भन्ने हुन्छ क्या, विद्यार्थी हो भनेको। यहाँ चाहिँ क्वेसन मार्कले मात्रै छुट्याउनु पर्छ है। एकैछिन, अब यहाँ म आएको भएर इएयो भएको है। यदि त्यो कुरा यदि अ भन्ने चिज माथि आएको भए के हुन्छ? त्यो एयो हुन्छ। हाक्चा एयो के हो? विद्वान हो, विद्वान हो है। फेरि यसैमा हेर्नु न, हाक्चा, हाक्चा एयो विद्वान हो, क्वेसन गर्यो क्या, चाहे त्यो क्वेसन गरोस् चाहे त्यो एन्सर गरे पनि सङ्केतबाट बुझ्नुपर्छ। एयो भवेल इन्डिङमा, इएयो कन्सोनेन्ट इन्डिङमा हुन्छ। अब त्यसै गरी हेर्नुहोस्, यदि हामीले वेगुक साराम मान्छे सबलाई क्वेसन गरे, वेगुक साराम भन्ने कुरामा त्यो कन्सोनेन्ट इन्डिङ हो कि भवेल इन्डिङ हो? कन्सोनेन्ट इन्डिङमा के प्लस गरिन्छ? के अरे? हो, त्यसो भए अब तपाईँहरू आफै बोल्नुहोस् त।
हो। यदि यसैलाई क्वेसन बनाउनु पर्यो भने पनि ठ्याक्कै केही गर्नै पर्दैन। वैगुक सारामी हो, बोल्ने बेलामा मात्रै फरक छ। विदेशी मान्छे हो भनेर क्वेसन गर्यो, यो क्वेसन गर्यो, यो एन्सर गर्यो, यो यसमा एन्सर गर्यो, यो क्वेसन गर्यो, यो एन्सर गर्यो, यो क्वेसन गर्यो। कुरा के बुझ्नु होला भने येयो र इएयोमा चाहिँ क्वेसन लगाएपछि सकिहाल्छ है। हो, क्वेसन लगाए क्वेसन मार्क लाउनु पर्यो, यदि एन्सर हो भने फुल स्टप लाउनु पर्यो, पुरै सक्यो। कन्सोनेन्ट एन्डिङमा के लाग्छ? सुहागन। बोल्नुहोस् अब के हुन्छ? उसो हागन इएयो। ओके, उत्कृष्ट इन्स्टिट्युट हो। यसरी यसैलाई क्वेसन मार्कको चिन्ह लगाउनु भयो भने क्वेसन बन्छ, सजिलो छ। त्यसै गरी हामीले एकपटक फेरि रिपिटेड गर्छु म। अब यसो हेर्नुहोस् त, सोफो, सोफो भनेको सोफो, सोफो भनेको पार्सल है, सोफो भनेको पार्सल। सोफो भने भवेल एन्डिङ हो, कन्सोनेन्ट एन्डिङ हो? अब भन्नुहोस् त, जोडेर भन्नुहोस् के रे? सोफो ए हो, के हो? पार्सल हो। ओके, यसै गरी हामीले नाउनमा चाहिँ केही पनि कुरा नहटिकन 200वटा नाउनसँग जोडेर प्र्याक्टिस गरेर भोलि आउने एक एक गरेर होमवर्क।